हेर्नुहोस्, भोलिको दिनमा तपाईँ हामीले चाहिँ नि हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने है? अहिले तपाईँको शेरबहादुर देउवा अलिकति साइड लागेको होला, त्यो गगन थापा पनि तपाईँको चाहिँ त्यही हो, त्यही बिउ र त्यही बिहाड हो, उसले पनि गर्नेवाला केही पनि छैन। विभिन्न तपाईँको चाहिँ माथि नेतृत्व हेर्नुहोस्, नेतृत्व, किनभने उहाँ सांसदले केही गर्न सक्ने होइन, नेतृत्वले गर्ने हो। म तपाईँहरूलाई अब ठुलो कुरा गरे जस्तो हुन्छ होला, मैले बारम्बार भनेको कुरा यहाँ भन्नै पर्छ, म भन्छु नै होइन, बोर नमान्नु होला। हर्क साम्पाङले तपाईँको छैन काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङसँग भिजन छ कि छैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। 98 दिनमा जनतालाई गुहारेर 43 किलोमिटरको पानी लिएर आउने मान्छे हो, बिना कुनै सरकारी बजेट, बिना कुनै सरकारी बजेट। तर त्यही तपाईँको पुराना दल र यो देशका तपाईँको सरकार भन्नेले 30 वर्ष लगाएर, 30 वर्ष लगाएर 62 अर्ब पैसा खर्च गरेर जाबो 25 किलोमिटर पर रहेको मेलान्चीको पानी लिएर खुवाउन सकेको छ। अब तुलना गर्नुहोस्, 25 वर्ष 98 दिन 62 अर्ब सरकारको पैसा नलागिकन फ्रीमा, तुलना गर्नु मिल्दैन है, तुलना गर्नु मिल्दैन। 25 किलोमिटर जाबो, यता 43 किलोमिटर टाढो, त्यस्तो काम गर्ने मान्छे हर्क साम्पाङ। अब तपाईँ कल्पना गर्नुहोस्, यो खालको मान्छे प्रधानमन्त्री भयो भने विकासको मोडल के होला? यो देशमा म कोही कसैलाई फुर्सदमा बस्न दिनेवाला छैन। कुटेर होइन, दण्डित गरेर होइन, जगाएर। म यहाँ आएँ भने तपाईँहरूलाई म यहाँ ठुलो श्रमदान चलाइदिन्छु। कुरा बुझ्नुभयो नि? सम्झाएर, बुझाएर, फकाएर नेतृत्व गर्छु म, कसैलाई दमन गरेर होइन, सबैको मन जितेर काम गर्नेछु म। कसैलाई तपाईँको छैन डर धम्की देखाएर लात्ता हानेर तपाईँको छैन सजाय गरेर होइन, छडी हानेर जेल लगाएर होइन। प्रत्येक नेपालीले काम गरिरहेको हुनेछ, प्रत्येक नेपाली उद्यमी हुनेछ। हामीलाई कर्मचारी बन्न तपाईँको छैन कर्मचारी जागिर जागिर भन्छ, जागिर होइन, हामीले उद्यम गर्नुपर्छ, इलम गर्नुपर्छ है। त्यो खालको छैन नेतृत्व यदि यो देशको होइन सत्तामा त्यो खालको नेतृत्व भयो भने देश कस्तो बन्छ? म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुहोस्, ती पुराना दलका मान्छेहरू र अहिले चाहिँ नयाँ भनेर आएको छ एउटा घन्टी पार्टी, म त त्यसलाई रासोपा पनि भन्दिनँ, किनभने स्वतन्त्र भनेको त तपाईँको नामै उहाँले हाइज्याक गरेर उता लानुभयो। ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँहरू यो देशको सिमानाको बारेमा बोल्न सक्नुहुन्न। आज एउटा नेपालीले नेपाली हुँदै धान रोपिरहेको खेत धान काट्ने बेलामा छिमेकी मुलुकमा पस्यो अरे भन्ने घटनाहरू हामीले सुनेको छौँ छैन? हामी यो देशको सीमा रक्षा गर्छौँ। सिमाना रक्षा गर्नुपर्छ कि पर्दैन? जस्तै यो घरको मान्छेको उसको जग्गा यति हो भने उसलाई सिमाना थाहा हुनुपर्छ कि पर्दैन है? ती दलहरू सिमानाको बारेमा बोल्दैन है। महाकाली सन्धि, टनकपुर, लौडा, ओम्नी, खै के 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 थुप्रो छ, के भन्ने होइन। त्यस्ता कुराहरूमा तपाईँको छैन बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेटाइयो होइन, अस्ति डलरहरू जले कि जलेन है? यहाँ दलबाट आएर पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व तपाईँले सोचेको जस्तो छैन, तपाईँहरूले खोजेको जस्तो नेतृत्व यहाँ छ। आउनुहोस्, तमाम कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमाले, कङ्ग्रेस, तपाईँको छैन अहिले त नेकपा पनि के अरे माओवादी भन्थ्यो, त्यो छैन पनि होइन। त्यहाँ बसेका सच्चा देशभक्त यदि कार्यकर्ताहरू हुन्छ भने श्रम संस्कृतिमा आउनुहोस्, यहाँ छ त्यो नेतृत्व। तपाईँ काँकडभित्ता जाने हो भने पूर्वको बसमा जानुपर्छ। काँकडभित्ता तपाईँ जाने लक्ष्य छ, तर तपाईँ पश्चिम जाने बसमा चढिराख्नु भएको छ, त्यसले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। नेतृत्व कस्ता? कोठाको कोठा पैसा राख्ने है। नेतृत्व कस्ता भन्दाखेरि कोहीले चाहिँ तपाईँको सहकारी ठग्ने, के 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 गर्ने, एमसिसीको विरुद्धमा मैले खुले आम भनिरहेको छु, एमसिसी को विरुद्धमा यिनीहरू बोल्न सक्दैन। एमसिसी भनेको राष्ट्रघाती सन्धि हो, त्यसको विरुद्धमा वर्षौं वर्ष आन्दोलन गर्ने एउटा एकल अभियन्ता पनि हुँ म। यो देशको स्वाधीनतालाई बचाउनका लागि, यो देशको सीमालाई बचाउनका लागि, यो देशको हामी सबै तपाईँको चाहिँ देश बन्नका लागि जे जति चाहिन्छ ती सम्पूर्ण स्वरूप र प्रारूपहरूलाई बचाउनका लागि श्रम संस्कृति पार्टीले जति स्पष्ट भिजन अगाडि सारेको छ त्यति स्पष्ट भिजन कुनै पनि पार्टीले सारेको छैन। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले कुनै भ्रममा नजानु होला। नियत नभएको मान्छेहरूलाई नेता सम्झेर हुनेवाला केही पनि छैन। यहाँ कस्ता मान्छेहरूले नेतृत्व गरिरहेका छन् भन्दाखेरि चुनावमा टिकट लिनका लागि मात्रै पैसा बुझाउनु पर्यो। अहिले आएको नयाँ तपाईँको छैन घन्टी हल्लाउने पार्टीले पनि पैसा लिएर तपाईँको छैन उम्मेदवारहरू दिइराखेको छ, छैन? 2 करोडको डिल भयो, 1 करोडको डिल भयो भनेर झगडा भइराखेको मैले जनकपुरतिरको भिडियोहरू देखिरहेको छु, छ कि छैन? भ्रष्टाचारको बिउ भनेको त्यही हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर श्रम संस्कृति यस्तो पार्टी हो जसले चुनावको उम्मेदवारको टिकट तपाईँको छैन दिँदा 1 रुपियाँ पैसा लिएको छैन। नत्र तपाईँ उठेर भनिदिनुहोस् मलाई, तपाईँले पैसा लिनुभयो के अरे दिनुभयो हामीलाई? माटो छोएर कसम खानुहोस्, माटो छुनुहोस् त्यहाँ है, ल माटो छोएर भन्नुहोस्, 1 रुपियाँ नलि के त पैसा नलागिकन, 1 रुपियाँ पैसा नलागिकन हामीले टिकट दिएका छौँ। यो हो संस्कृति है। समानुपातिकमा बस्नलाई 50,000 तिर्नुपर्ने, प्रत्यक्षमा 1 करोड तिर्नुपर्ने, कहाँबाट ल्याउन 1 करोड? 1 करोड लगानी लगाइसकेपछि अनि चुनाव लड्दाखेरि फेरि अर्को 1 करोड लगानी लगाइसकेपछि जित्यो भने उसले भ्रष्टाचार गर्छ कि गर्दैन? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचारको बिउ पुरानाले त रोपेको थियो, अहिले आएको नयाँले पनि रोप्न थाल्यो। यहाँ सबैजनालाई श्रम संस्कृति र अरूमा के फरक छ भन्ने कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मनको गीत गाउँदैनौँ, तथ्यमा आधारित जनताको भावना, चाहना र आवश्यकता अनुसारको हाम्रो एजेन्डाहरू छन्। हाम्रो एजेन्डा तेरो एजेन्डा के हो भनेर पाँचै सोध्न मन लागेको होला कतिलाई पत्रकारहरूलाई। म भन्न चाहन्छु हाम्रा के एजेन्डाहरू छन् एउटा पर्चा मार्फत हामी तपाईँलाई दिन सक्छौँ, तर त्यति मात्र एजेन्डा होइन। धरानमा भएको समस्या र यहाँ रमाइलोमा भएको समस्या मेल खाँदैन। तपाईँहरूको स्थानीय समस्या पनि हाम्रो एजेन्डा हो। म हाम्रो उम्मेदवारज्यूलाई भन्न चाहन्छु, यहाँका स्थानीय तपाईँको क्षेत्रका स्थानीय समस्याहरूको तपाईँको चाहिँ नि एउटा सूची बनाएर त्यो सूचीलाई तपाईँको चाहिँ नि प्राथमिकीकरण गरेर समाधानको बाटोमा तपाईँले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा हामी जसरी लागेका छौँ, जुन निष्खोट र निष्कलङ्क तरिकाले हामी लागेका छौँ, त्यस्तो तरिकाले अरू लागेको छैन भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? यसो गरौँ त एकचोटि अल्छी लाग्यो होला। अल्छी लाग्यो भने हात यस्तो गर्नुपर्छ क्या है। त्यो म भन्न चाहन्छु, सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, श्रम संस्कृति मात्रै यस्तो एउटा विकल्प पार्टीको रूपमा आएको छ जुन पार्टीले यो देशको यथार्थलाई बुझेको छ, यो देशको स्वाधीनताको पक्षमा खुलेर वकालत गरेको छ, खुलेर अभिव्यक्ति राखेको छ, अरू जस्तो डराएर होइन। मैले उहाँहरूलाई भनेको छु होइन, अहिलेको बालेन, यो रवि, कुलमानहरूलाई पनि मैले भनेको छु, तपाईँहरू यदि पक्का यो देशलाई माया गर्ने मान्छे रहेछ भने एउटा मात्रै कार्यक्रममा नो एमसिसी, राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा घर्काउनु भनेको अहिलेसम्म भन्दैन। अलि हाँस फटाहरू है। यो देशको स्वाधीनता भन्दा ठुलो हुन्छ तपाईँको कुनै कुरा? यो देशभन्दा ठुलो हुन्छ केही कुरा है? देशको नदीनाला र के अरे प्राकृतिक सम्पदा विदेशीलाई बुझाउने, विदेशीको सम्झौता हाम्रो कानुनभन्दा ठुलो हुने, उनीहरूले जे गर्दाखेरि पनि हाम्रो कानुनले छुनु नपाउने भन्ने खालको सम्झौता हो एमसिसी है। त्यस्ता एमसिसीलाई पास गर्नका लागि सबैलाई एमाले, कङ्ग्रेस, माओवादी सबै लागेर अहिले आउने तपाईँको चाहिँ हाम्रो कुलमानजीहरूले मतियारी थुप्रो गर्नुभएको छ। होइन भने नो एमसिसी भनेर लेखेर देखाउनु न भनेर तपाईँको भाषण गर्नु न भनेको अहिलेसम्म भन्नु सक्नु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु यो देशको स्वाधीनता कुनै एउटा शक्तिले बचाउन सक्छ भने त्यो श्रम संस्कृति नै हो। त्यो श्रम संस्कृति कुनै अरूको शक्ति होइन, त्यो तपाईँको घर घुरेनको शक्ति हो, त्यो तपाईँको घर परिवारको शक्ति हो, त्यो तपाईँको आत्माभित्रको शक्ति हो, त्यो तपाईँको शक्ति हो। यो हर्क साम्पाङको चाहिँ नि तपाईँको निजी मामिला रहेछ, उसको समूहको रहेछ भनेर नभन्नुहोला। तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैजना श्रम संस्कृतिका सदस्यको रूपमा, श्रमदाताको रूपमा यो देशको लागि म बेल्चा उठाउनेछु, यो देशको लागि म गैँती चलाउन सक्छु, यो देशको लागि म पसिना बगाउन सक्छु भन्ने खालको छैन एउटा उदार मनोभावका साथ तपाईँहरू आइदिनु होला। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तीनचोटि सोध्छु, तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तपाईँहरू श्रम संस्कृतिमा पक्का आउन चाहनुहुन्छ त? यदि त्यसो भने आजदेखि श्रम संस्कृति तपाईँको हो। मैले यो देशको जिम्मा तपाईँको हातमा छोडेँ। तपाईँको हातमा कसरी छोडेँ भन्दा फागुन 21 को चुनावमा तपाईँले कहाँ भोट हाल्नुहुन्छ त्यसले नै यो देशको भविष्य र यो देशको भाग्य निर्धारण गर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त एउटा आवाज मात्रै हुँ, यसो गर्नुपर्छ भन्ने एउटा आह्वान मात्रै हुँ, तर गर्ने नगर्ने कहाँ तपाईँले भोट हाल्ने भन्ने नितान्त तपाईँको आफ्नो अधिकार हो। तपाईँ जहाँ हाल्नुहुन्छ त्यतै जान्छ। तपाईँ यो देशलाई खोलामा बगाउनुहुन्छ, खोलामै बगेर जान्छ। यो देशलाई तपाईँले भिरबाट गुल्टाइ पठाउनुहुन्छ त भिरबाटै गुल्टेर जान्छ। यो देशलाई तपाईँले आगोमा धकेलिदिनुहुन्छ त डढेर जान्छ। यो देशलाई तपाईँले जोगाएर अन्जुलीमा राख्नुहुन्छ त अन्जुलीमै बस्छ। त्यो अन्जुलीमा राखेको माटो, त्यो अन्जुलीमा राखेको माटो तपाईँको छैन यो रमाइलोको माटो हो कि होइन? त्यो अन्जुलीको माटो यो देशको माटो हो कि होइन? यो देशको माटो तपाईँको हातमा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चुनाव चिन्हको अर्थ त्यो पनि हो। त्यो माटोलाई तपाईँ के गर्नुहुन्छ? अब खोलामा बगाइ पठाउनुहुन्छ या भिरबाट फालिदिनुहुन्छ या के गर्नुहुन्छ? त्यो माटोमा अब तपाईँले तपाईँको सन्तानको भविष्य देख्नुपर्छ। सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु है, माटो नै हो देश, माटो नै हो अधिकार, माटो नै हो उत्पादन, माटो नै हो सबथोक, माटो नै हो जीवन। त्यो माटोलाई सङ्घाल्नुहोला आदरणीय जेनजी मित्रहरू, आदरणीय जेनजी भान्जा भान्जीहरू। जेनजीको आन्दोलन भयो यो देशमा, भयो कि भएन? जेनजीको आन्दोलन किन भयो, कसरी भयो भन्ने विश्लेषणहरू धेरै छन्। हामीले बुझेको एउटा कुरा के छ भने जेनजीको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेर है, फेसबुक, टिकटक लगायतका चाहिँ नि तपाईँको बोल्न पाउने, सूचना पाउने है, आफ्नो परिवारसँग विदेशीले तपाईँको चाहिँ यसो दिनभरि काम गरे पनि राति यसो आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई यसो हेरेर के छौ सन्चै छौ भनेर त भन्दै थियो नि त, थिएन? त्यो सारा कुरा तपाईँको चाहिँ बन्द गरिदिने यी तपाईँको फटा, तपाईँको पुराना दलका सरकार, त्यो दलहरूको तपाईँको चाहिँ मान्छेहरूलाई चिनिराखौँ। आजै भ्रष्टाचारको कुरा थियो, बेथितिको कुरा थियो, तर सबैभन्दा ठुलो तपाईँको चाहिँ नि मान्छेले मन नपरेको कुरा के थियो भने सामाजिक सञ्जालमाथिको तपाईँको चाहिँ नि प्रतिबन्ध। सामाजिक सञ्जाल भनेको बोल्न पाउने अधिकार हो, अरूले बोल्दै गरेको तपाईँको चाहिँ सुन्न पाउने अधिकार हो। बोल्नु पनि नपाउने, सुन्नु पनि नपाउने, हेर्नु पनि नपाउने, कान पनि तपाईँको थुनिदिएको छ, आँखा पनि बन्द गरिदिएको छ, मुखमा पनि टेप टालिदिएको छ। यो खालको शासन गर्नु खोजेको कारणले गर्दाखेरि जेनजीको आन्दोलन भयो, भयो कि भएन? विभिन्न विदेशी चलखेलहरू त्यहाँ भए, आन्दोलनलाई हाइज्याक गरेर कसरी लग्यो, के के भयो, त्यो सारा कुरा म भन्न चाहन्न, म भन्न खोज्दैछु मैले यति मात्रै। जेनजी हो, आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन, श्रम नगरी बन्दैन। नत्र आन्दोलनले मात्रै गर्ने हो देश बन्ने हो भने सबैतिर आगो मात्रै लगाएर आगोको देश, खरानीको देश बनाएर देश बन्छ त? त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानको अभियानसँग जोडिएको श्रम संस्कृतिमा सारा जेनजीहरूलाई म बोलाउन चाहन्छु। जेनजीहरूले हात उठाइदिनु त कतिजना छ? साह्रै धेरै त हुनुहुँदो रहेछ होइन? जेनजीहरूले उठाइदिनुहोस् हात है। तपाईँहरूलाई म भन्न चाहन्छु, don't be misled, never be misguided है। तपाईँहरूलाई लाग्ला कालो चस्मा लाउने, र्याप गाउने मान्छे तपाईँको नेता हो भन्ने लाग्ला, खबरदार, he is not a leader. त्यो मान्छे जो मान्छेले आन्दोलन गर्न चाहे भन्छ नि, आन्दोलन भएर पुरै जलेको बेला लुकेर बस्छ, त्यस्तो तपाईँको लिडर चाहिएको तपाईँलाई? I want to raise a question. I want to raise a question to all Gen Z. प्रश्न गर्न चाहन्छु तपाईँलाई मैले तपाईँको चाहिँ नि कुनै दिन पनि ढुङ्गा हान्नु, आगो बाल्नुलाई बोलाउँदिनँ, छातीमा हात राखेर भन्छु, म तपाईँलाई बोलाउँछु त यो देशमा श्रम गरौँ, फुल रोपौँ, बाटो बनाऊ, पानी ल्याउँ भन्ने कुराहरूमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। तर त्यो मान्छेले जेनजीलाई तपाईँको चाहिँ उक्साएर आन्दोलन भयो, पुरै जल्यो, सबै मान्छे मरेर तपाईँको चाहिँ सबै त के भन्ने धेरै मान्छेहरू मरे।
रगतै रगत तपाईँको छैन खोला, तपाईँको बाटोभरि टाटै टाटा तपाईँको छैन होइन, विद्यार्थीको गिदी पढेर राम्रो ज्ञान लिनुपर्ने गिदी सडकमा छरिराखेको अवस्था देखियो कि देखेनौँ हामीले? त्यस्तो अवस्था बनाएर ल यो आन्दोलनलाई सम्हाल्नको लागि आउनुपर्छ है भनेर बोलाउँदाखेरि त्यो मान्छे आयो, आयो कि आएन? त्यस पछाडि तपाईँको छैन त्यो मान्छे लुकेर बस्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा है भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला महिनौ महिनासम्म हराएर हिजो अस्ति मात्रै निस्किँदैछ यिनीहरू। त्यतिखेर एउटा नेपाली, एकजना नेपाली 500 किलोमिटर पूर्वबाट, 500 किलोमिटर पूर्वबाट कर्फ्यू लागिरहेको बेला यो ढलेको देश जलेको देश सम्हाल्न निस्कन्छु म जान्छु भनेर गएको थियो। त्यो मान्छेको नाम नबिर्सनु होला, त्यो मान्छेको नाम हो हर्क साम्पाङ है। परेको बेला विपदको बेला साथ दिने मान्छे हो लिडर भनेको। तपाईँलाई चाहिँ नि यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ, त्यस्तो लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेले मलाई खिसी गर्नु है। अहिले त थाहा पायो होला नि, अलि हाँस्यो, अहिले त थाहा पाउँदै होला नि होइन? फलाम र पित्तल र सुन बिचको फरक छुट्याउन सक्नुपर्छ जेन्जीले। अहिलेको स्मार्ट जेन्जीले पित्तल र सुन बिचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको 2-4 दिनपछि सेतो कालो भइहाल्छ। त्यसो भएको कारणले गर्दा don't be misled. अझै पनि देखिरहेका छौँ दमकमा हिजो मात्रै तपाईँको सँगै उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? तँलाई पखै पुरानोले तारा किटेको छ, नयाँले पनि फेरि तँलाई केही के गरेको थियो, के गरेको थियो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु होइन, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म भित्रिक भित्रिक बनाइनछु भने राजनीति छोडिदिन्छु है। लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के दियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भनेर देखेको थिएँ। त्यो हो विकल्प नेपालीले खोजेको। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको छैन माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती 3-4 जना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ, घरि उता गएको छ, फेरि आएको छ, फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएको छ है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटिगएछ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ, एक दिन फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टीको होइन भन्नुहुन्छ। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन श्रम संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नि पसिना बगाएर यो देश बनाउनु पर्छ, विदेशी प्रभुलाई हटाउ भन्दै ढोगेर होइन।
जाने मान्छे होइन। चुनाव चिन पनि धाउँदैनौँ है, हामी आफैले तपाईँको चाहिँ जो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ।